यो 16 फाइनान्स कमिसनको चाहिँ सिक्किमको लागि शुभ खबर लिएर आएको छैन। सिक्किमको लागि शुभ खबर छैन, किनभने हामी पनि सोच्दै थियौँ कि कमसेकम 16 फाइनान्स कमिसनले योपालि राम्रो एलोकेसन दिन्छ होला, सिक्किमलाई पनि राम्रो बजेट पाउँछ होला र त्यसले अघि यत्रो हजारौं हाम्रो युवाहरू जो सरकारी कर्मचारी छ, सरकारले विदाउट प्लान, कुनै योजना नबनाइकन केवल भोट जित्नको लागि अपोइन्टमेन्ट अर्डर दिएर उहाँलाई जसरी उहाँले त नोकरी पाएर खुसी भइरहेको छ, जब पाएको छ भनेर, तर कुनै पनि उहाँहरूको सेक्युरिटी छैन, भविष्यमा कुनै पनि उहाँको सुरक्षा छैन, स्यालेरी पाउँछ कि पाउँदैन भन्ने अवस्थामा उहाँलाई राखेको छ। र 16 फाइनान्स कमिसनले चाहिँ राम्रो एलोकेसन दियो, राम्रो फन्ड दियो, राम्रो बजेट दियो भने अवश्य पनि उहाँ इम्प्लोयरको राम्रो उहाँहरूको तरक्की हुन्छ, उहाँले राम्रो स्यालेरी पाउनुहुनेछ, टाइममा स्यालेरी पाउँछ भन्ने हामी आशा गर्दै थियौँ। र 16 फाइनान्स कमिसनले राम्रो सिक्किमलाई एलोकेसन दिएको हो भने, राम्रो बजेट दिएको हो भने चाहिँ सिक्किमको इम्प्लोयरको अब पे फिक्सेसन हुनुपर्ने, पे कमिसन राख्नुपर्ने, गठन हुनुपर्ने, अनि त्यो पे कमिसनबाट उहाँले राम्रो स्यालेरी एनहान्समेन्ट हुन्छ होला, राम्रो तलब बढ्छ होला भन्ने हामी कहीँ न कहीँ आशा गर्दै थियौँ। तर 16 फाइनान्स कमिसनले योपालि जुन चाहिँ निर्णय गरेको छ, त्यो निर्णय अनुसार चाहिँ सिक्किमको चाहिँ बजेट घटेको छ, सिक्किमको पैसा घट्यो। सिक्किमले अहिलेसम्म जति पैसा पाउँदै थियो, जति हाम्रो एलोकेसन थियो, अनि त्यो चाहिँ सिक्किमको धेरै घटेको छ। र सिक्किमको कति भने चाहिँ योपालि भारत सरकारले 16 फाइनान्स कमिसन अन्तर्गत चाहिँ भारत सरकारमा जति ट्याक्स कलेक्सन हुन्छ त्यसको पहिला जस्तै 41% चाहिँ राज्यहरूमा वितरण गर्ने यो फाइनान्स कमिसनको रेकमेन्डेसन छ। र त्यो 41%बाट चाहिँ सिक्किमले कति पाउँछ भन्दाखेरि, कति पर्सेन्ट पाउने भयो भन्दाखेरि चाहिँ सिक्किमले चाहिँ 0.34% मात्रै पैसा पाउँछ। जबकि योभन्दा अगाडिको फाइनान्स कमिसन 15 फाइनान्स कमिसनमा चाहिँ हामीले कति पाउँदै थियौँ, 41%बाट हामीले कति पाउँदै थियौँ भने 0.39% पाउँदै थियो। भनेपछि चाहिँ यो पालि चाहिँ 0.05% चाहिँ हाम्रो बजेट घट्यो, पैसा घट्यो। अनि केन्द्रबाट पाउनु पर्ने पैसा घट्यो। साथसाथै योपालि फाइनान्स कमिसनले के गरेको छ भने धेरैवटा ग्रान्ट्सहरू जुन चाहिँ स्टेटले पहिला पाउँदै थियो त्यो ग्रान्ट्सहरू चाहिँ जम्मै जम्मै उडाइदिएको छ, घटाइदिएको छ, सक्यो त्यो ग्रान्ट्सहरू पाउने कुराहरू। भनेपछि अब हामीले जुन चाहिँ केन्द्रबाट हामीले भन्दैछौँ बार बार कि केन्द्रले दिएको पैसामा चाहिँ सिक्किम चलिरहेको छ, सिक्किमले चाहिँ केन्द्र सरकारले दिएको पैसाबाट स्यालेरी पाउँदैछ इम्प्लोयरले भने, र यो पैसा चाहिँ सिक्किमको अब घट्यो र यतिसम्म घट्यो कि 14 फाइनान्स कमिसनले 2015देखि 2020सम्म जति पर्सेन्टेज पैसा पाउँदै थियो त्यो भन्दा पनि कम्ती अब 2026देखि 31सम्म हामी कम्ती पैसा पाउँछौँ। किन कम्ती पैसा पाउँछ त सिक्किमले, के कारणले पैसा कम्ती पायो भन्ने पनि कहीँ न कहीँ बुझ्न जरुरी छ। यो पनि म आज तपाईँहरूलाई छोटकरी बताउन चाहन्छु कि एउटा हो किन घट्यो भन्दाखेरि चाहिँ सबभन्दा ज्यादा पैसा कसले पाउँछ कि जुन चाहिँ राज्य गरिब छ, अघि गरिब राज्यहरूले ज्यादा पैसा पाउँछ र हाम्रो सिक्किम चाहिँ देशमा सबभन्दा धनी राज्य भएको छ। अहिले पर क्यापिटा इन्कम हाम्रो एकदम माथि पुगेको छ अनि पर क्यापिटा इन्कम एकदम हाई भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पैसा घट्यो, बजेट घट्यो अनि पर क्यापिटा इन्कम एकदम घट्यो। अर्को कुरो चाहिँ योपालि चाहिँ देशको विकासमा तरक्कीमा हाम्रो जीएसडीपीको कन्ट्रिब्युसन कति हुन्छ त्यसको आधारमा पनि राज्यले पैसा पाउँछ र हामी जति हाम्रो इकोनोमी, हाम्रो अर्थव्यवस्थालाई जति ठुलो आकार बनाउँछौँ, जति मजबुत बनाउँछौँ, त्यति नै केन्द्रबाट पैसा पाउने हो। तर हाम्रो अर्थव्यवस्था मजबुत छैन, हाम्रो इकोनोमी मजबुत छैन, त्यस कारणले गर्दा पनि हाम्रो एलोकेसन बजेट घट्दैछ। र यही पारा हो, सरकारले खालि धनी राज्य देखाएर, अघि जनतालाई अल्मलाएर यो ठुलो डेटा मात्रै देखाएर चाहिँ आफू ठुलो हुने चक्करमा चाहिँ सिक्किमको बजेट घटेको छ अनि सिक्किमको पैसा घट्यो। र यो पालि कति घटेको छ भन्दाखेरि चाहिँ के सेन्ट्रल ट्रान्सपोर्टबाट हाम्रो चाहिँ जब उहाँले केन्द्र सरकारले दिने पैसा हाम्रो बढेको हो भने मात्रै स्यालेरी पनि राम्रो बढाउन सक्छ, इम्प्लोयरलाई जम्मैले राम्रो तलब तपाईँले पाउन सक्छ, कन्ट्र्याक्टरले पेमेन्ट त्यति बेला पाउँछ, गाउँको विकास जम्मै कुरा हुन्छ। तर यो त बढ्दै जानु पर्यो, किन भन्दाखेरि तपाईँको इम्प्लोइको डिए लाग्छ, इन्क्रिमेन्ट लाग्छ, त्यसमा पैसा बढ्दै जान्छ। तपाईँलाई राम्रो स्यालेरी दिनुको लागि चाहियो। अनि अहिले जो टेम्पोरेरी छ तपाईँलाई रेगुलर गर्दाखेरि रेगुलरमा तपाईँको स्केलमा स्यालेरी दिनु गभर्मेन्टलाई पैसा चाहियो। यो जम्मै कुराहरू चाहिँ पैसा जब बढ्यो भने मात्रै हुन्छ। तर यो साल हाम्रो सिक्किमको पैसा चाहिँ घटेको कारणले गर्दाखेरि चाहिँ अब सिक्किमलाई चाहिँ अब सिक्किमले कठिनाई सामना गर्नुपर्छ। 2026-27मा सिक्किमले चाहिँ हाम्रो जुन चाहिँ नेट प्रोसिड्स भन्छ त्यसबाट हामीले कति पाउँदैछौँ भने 5112 करोड मात्रै पाउँदैछौँ लागि यो साल यो बजेटमा। अनि तर यही पैसा चाहिँ फाइनेन्सियल इयर 2025-26मा कति पाउँदै थियो भन्दाखेरि चाहिँ 5404 करोड। 5404 करोड पाउँदै गरेको पैसा चाहिँ घटेर 5112 करोडमा आयो। 300 करोड त यहाँ नेट प्रोसिड्सबाट मात्रै घटेको छ। त्यहाँदेखि अन्य ग्रान्ट्सहरू जो स्पेसल ग्रान्ट्सहरू पाउँदै थियो त्यो ग्रान्ट्सहरूको पनि प्रावधान योपालि 16 फाइनेन्स कमिसनले उडायो, घटायो, यो पनि छैन, ग्रान्ट्सहरू छैन। भनेपछि अलरेडी हामीले अझै बढेर आउँदाखेरि मात्रै हामी केही गर्नु सक्ने अवस्थामा चाहिँ पैसा घट्यो। अनि यसरी लगातार सिक्किमको बजेट घट्यो भने चाहिँ हालत के हुन्छ भोलि सिक्किमको? अनि अहिले भाषण गर्छ नि, हामीलाई सुर्ताइ छैन, हामी सरकारमा आइहाल्छौँ, कसरी आउने भन्दाखेरि यति हजारलाई रेगुलर गरेको छौँ, यति हजारलाई नोकरी दिएको छौँ, उहाँलाई फेरि रेगुलर गर्छौँ, अनि फेरि यति हजारलाई नोकरी दिन्छौँ, उहाँले भोट त कसलाई दिने, हामीलाई नै दिने भन्ने मात्रै भाषण छ। तर तपाईँलाई तलब दिने कसरी दिने, इकोनोमीलाई कसरी मजबुत बनायो भन्ने कुराहरू चाहिँ मुख्यमन्त्रीको हाम्रो आदरणीय दाजुकोबाट एकै शब्द निस्किँदैन, एकै शब्द कुरा छैन। र फाइनेन्स कमिसनको एलोकेसन यत्रो कम्ती हुँदाखेरि घट्दाखेरि चाहिँ यसलाई कसरी मिटिगेट गर्ने, यसलाई कसरी सम्हालेर अगाडि जाने भाषा कुरै छैन उहाँको। जीएसटी को स्ल्याब घट्यो, जीएसटी को कारणले गर्दाखेरि पनि सिक्किमको अब कम्ती पैसा हुन्छ, अब टफ हुन्छ। त्यो साथसाथै सिक्किमको लागि के खतरा छ भने अब चाहिँ आउँदो 5 वर्षदेखि लिएर 7 वर्षसम्म यति साह्रो सिक्किमलाई कठिन छ कि यो सीएजी को रिपोर्टमा आएको छ कि अब 6 वर्षभित्रमा सिक्किमले चाहिँ लिएको लोन चाहिँ 9,454 करोड चाहिँ यो चाहिँ आउँदो 6 सालभित्रमा यो लोन पनि फर्काउनुपर्छ, तिर्नुपर्छ। एक त सेन्ट्रल गभर्मेन्टको एलोकेसन कम्ती भयो, फन्ड घट्यो, बजेट घट्यो, अर्कोपट्टि लोन यति ज्यादा लिएको छ यो 6 सालभित्रमा 9,454 करोड लोन सरकारले बुझाउनु पनि पर्छ, तिर्नु पनि पर्छ। प्रिन्सिपल एमाउन्ट लिएको लोन मध्ये यति लोन त 6 वर्षमा कुनै हालतमा पनि आउँदो 6 वर्ष फर्काउनै पर्छ, तिर्नै पर्छ। अनि अब पे कमिसन पनि यति बेला राख्नु, पे फिक्सेसन पनि हुनुपर्छ। अनि यति बेला भोट जित्नुको लागि उहाँले हजारौं युवाहरू जो चाहिँ सुन्दर भविष्य खोजेर उहाँहरू जब गरी नोकरी गरिरहेको छ, उहाँहरूको के हुने फ्युचर भन्ने कुरामा कुनै पनि रोड म्याप सरकारकोमा छैन, कुनै पनि यो तर्कहरू सरकारकोमा छैन। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ एसकेएम सरकार जनता उठेर चाहिँ 29सम्म पनि नराख्नुपर्ने, फ्याँक्नुपर्ने सरकार भएको छ। 29सम्म पनि 3 वर्षमा अझै सिक्किमलाई कति चाहिँ बिगार्नु सक्छ, कति नोक्सान गर्नु सक्छ, हामी इमेजिन मात्रै गर्न सक्छौँ। तर त्यहाँदेखि उता पनि फेरि सिक्किमले ल्यायो भने चाहिँ त्यहाँदेखि उता चाहिँ सिक्किमलाई कसैले पनि बचाउन सक्दैन, जोगाउन सक्दैन। किनभने यो सरकारलाई थाहा थियो उहाँहरू सत्तामा आउँदैन भनेर। 2024मा उहाँहरू कन्फिडेन्ट थिएन। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो सिक्किम ऊर्जाले एक सालमा 1300 करोड कमाउँदै गरेको सिक्किम सरकारको कर्पोरेसनलाई एकै झट्कामा उहाँले बेच्यो। अनि त्यसरी चाहिँ सरकारको लागि जुन जुन कुराबाट आय हुँदै थियो, इन्कम हुँदै थियो, त्यही कुराहरू चाहिँ उहाँहरूले बेच्यो। किन भन्दाखेरि चाहिँ अब हामी सत्तामा आउँदैनौँ, हार्ने त रहेछौँ भनेर चाहिँ उहाँहरू अत्तालिएर चाहिँ बेचेर आफ्नो आफ्नो भागबन्डा बाँडेको थियो। तर अन्तमा उहाँहरूले फेरि पनि त्यही पैसा बाँडेर त्यही पैसा एकताल कोसिस गरौँ भन्दाखेरि सिक्किमे जनता झुक्कियो। जनता झुक्किएर उहाँलाई सत्तामा ल्याउँदाखेरि आज सिक्किमको बजेट घटेको छ, यो पैसा धेरै घट्यो। अनि अर्को चाहिँ 16 फाइनेन्स कमिसनको रिपोर्टमा के चाहिँ राम्रो छ भने पञ्चायतहरूको चाहिँ पैसा बढेको छ। अनि लोकल सेल्फ गभर्मेन्टलाई चाहिँ योपालि केन्द्र सरकारले 16 फाइनेन्स कमिसनले एकदमै राम्रो अघि बजेट एलोकेसन गरेको छ र अब पञ्चायत र म्युनिसिपालिटी नगर पञ्चायतहरूले चाहिँ आउँदो 5 वर्षमा राम्रो बजेट पाउनेछ। पहिला भन्दाखेरि तपाईँहरूले ज्यादा पैसा पाउनुहुनेछ, तर त्यो पनि राज्य सरकारले मिसयुज गरिदिएन भने, केन्द्रले दिएको पैसा सोझै तपाईँहरूकोमा आयो भने तपाईँले राम्रो पैसा पाउनुहुनेछ। किनभने 15 फाइनेन्स कमिसनले पञ्चायतहरूको लागि, देशको पञ्चायतहरूको लागि 4,36,000 करोड पैसा छुट्याएको थियो भने यो साल अब 5 सालको लागि चाहिँ पञ्चायतहरूको लागि चाहिँ देशमा 16 फाइनेन्स कमिसनले चाहिँ 7,91,000 करोडको बजेटको आवंटन गरेको छ, पैसा छुट्याएको छ। र यो पैसा चाहिँ पहिला पञ्चायतहरूले जति तपाईँको फाइनेन्स कमिसनबाट 15 फाइनेन्स कमिसनमा जति पैसा पाउँदै थियो, र कुन फर्मुलाले अब ग्राम पञ्चायत वाइज बाँड्छ त्यो त स्पष्ट छैन, तर त्यही आँकडामा हेर्नु हो भने तपाईँहरूको पहिला जति पाउँदैछ त्यसको अलमोस्ट डबल तपाईँहरूले पैसा पाउनुपर्छ, त्यो पाउने सम्भावना छ। त्यस्तै तरिकाले म्युनिसिपालिटी, म्युनिसिपल काउन्सिल, नगर पञ्चायतहरूको पनि तपाईँहरूको पनि बजेट एलोकेसन एकदमै बढेको छ। 2015 फाइनान्स कमिसनले तपाईँलाई 1,20,000 करोडको आवंटन थियो, एलोकेसन थियो भने चाहिँ योपालि 16 फाइनान्स कमिसनमा चाहिँ 3,56,000 करोडको आवंटन छ। भनेपछि यसको 100%मा पनि ज्यादा तपाईँको इन्हान्स भएको छ। त्यस तरिकाले अब तपाईँको सहर बजारलाई अझै तपाईँहरूले अझै त्यहाँ जब अपर्च्युनिटी क्रिएट गर्नु, सहर बजारलाई अझै त्यहाँनिर राम्रो बनाउनुको निम्ति पनि राम्रो आवंटन 16 फाइनान्स कमिसनले गरेको छ। र स्टेट गभर्मेन्टको पैसा घटेको छ, स्टेट गभर्मेन्टले कम्ती पैसा पाउँछ, तर पञ्चायत र अर्बन लोकल बडिजले राम्रो योपालि एलोकेसन छ। र त्यस कारणले गर्दाखेरि अब आउँदो समयमा पञ्चायती राज व्यवस्थालाई अझै मजबुत बनाएर लानुपर्छ र पञ्चायतहरू अझै राम्रो पञ्चायतहरू आउनु जरुरी छ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र यो सरकार आयो भने, यो सरकार बसिरह्यो भने चाहिँ पञ्चायतको अधिकार सबै अहिलेसम्म खोसिसकेको छ, त्यसरी नै खोसिनेछ भन्ने कुराहरूमा तपाईँले बुझ्नुपर्छ।